हेलो साथीहरू, वेल हामीहरूले हाम्रो जीवनमा राइट डिसिजन गर्न कतिको जरुरी छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई बताउन गइरहेको छु। वेल आजभन्दा 10 वर्ष अगाडि म डेनमार्क आउनुभन्दा अगाडि म काठमाडौँमा बिजिआरटी ट्रेनिङ सेन्टरमा चाहिँ एज अ टिचर पढाउने गर्थेँ। त्यही क्रममा चाहिँ मैले ओखलढुङ्गाका हेमन्त राई भाइलाई पनि भेटेको थिएँ र उनलाई पढाउने अवसर पनि पाएको थिएँ। वेल त्यति बेला चाहिँ उनी भर्खरै काठमाडौँको युनाइटेड कलेजबाट चाहिँ +2 पास आउट थिए र मैले पछि उनको साथीहरूबाट थाहा पाएँ कि उनी चाहिँ आफ्नो ब्याचको कलेज टपर थिएछन् साइन्समा। सो त्यो थाहा पाइसकिसकेपछि चाहिँ त्यो भाइलाई चाहिँ म सधैँ भन्ने गर्थेँ, भाइ तिमी ब्रिटिस आर्मी होइन, तिमी चाहिँ डक्टर बन्नुपर्छ भनेर। तिमी चाहिँ ब्रिटिस आर्मीको लागि प्रिपेरेसन होइन, तिमीले चाहिँ एमबिबिएसको लागि चाहिँ प्रिपेरेसन गर्नुपर्छ। तिमीले चाहिँ धरानको गोपा क्याम्पमा गएर चाहिँ तिमीले पढ्नुपर्छ एमबिबिएस भनेर म सधैँ उसलाई भन्ने गर्थेँ, घचघच्याउने गर्थेँ। वेल हेमन्त भाइले चाहिँ मलाई सधैँ हाँसेर मात्रै उसले जवाफ दिन्थ्यो, केही भन्दैन थियो। वेल त्यस पछाडि चाहिँ म डेनमार्क आएँ। मैले चाहिँ भाइहरूलाई चाहिँ रिजनल सिलेक्सन र सेन्ट्रल सिलेक्सनको लागि अथवा त्यति बेलासम्म चाहिँ मैले चाहिँ उनीहरूलाई चाहिँ गाइड गर्न पाइनँ, किनभने म चाहिँ त्यहाँनिर टिचिङ गर्दा गर्दै म चाहिँ डेनमार्कको लागि स्टुडेन्ट भिसाको लागि चाहिँ मैले प्रोसेसिङ पनि गरिरहेको थिएँ र मेरो भिसा पनि आयो, म डेनमार्क आएँ। पछाडि हेमन्त भाइले पनि मैले भने जस्तै उसले पनि डिसिजन चेन्ज गरेछ र उनी चाहिँ फिलिपिन्स डक्टर पढ्नको लागि गएछन्। पछि उसँग चाहिँ मेरो फेसबुकमा कुरा भएको थियो र म चाहिँ एकदमै भाइको कुरा सुनेर चाहिँ, हेमन्त राई भाइको कुरा सुनेर चाहिँ म खुसी भएको थिएँ। त्यस पछाडि उनीले एक दिन फेसबुकमा डाक्टरको एप्रोनसहित उनीले चाहिँ एउटा फोटो पोस्ट गरे, जुन बेला चाहिँ म झनै धेरै खुसी भएको थिएँ, किनभने म चाहन्थेँ हेमन्त राई भाइ जस्तो मान्छे चाहिँ, ट्यालेन्टेड मान्छे चाहिँ डक्टरै बन्नुपर्छ र नेपालमा गएर सेवा गर्नुपर्छ, नेपालमै बस्नुपर्छ भन्ने मलाई मनमा थियो। र उनी चाहिँ उनको लाइफमा पनि त्यस्तै भयो, मैले सोचे जस्तै। अहिले उनी आफ्नै गृह जिल्ला, जन्मेको ठाउँ ओखलढुङ्गामा गएर सेवा गरिरहेका रहेछन्। सो हेमन्त भाइ, तिमीले सन्दुक रुईले जस्तै सबै मान्छेहरूलाई सेवा गर्नुपर्छ, तिमीले सन्दुक रुई जत्तिकै नाम बनाउनुपर्छ, मेरो सधैँ शुभकामना छ। भाइले चाहिँ भर्खरै बिहे पनि गरेछन्, भाइलाई वैवाहिक जीवनको पनि एकदमै धेरै शुभकामना। सो आज मैले चाहिँ हेमन्त राई भाइको तपाईँहरूलाई चाहिँ स्टोरी सुनाउनुको कारण चाहिँ के हो भने, हामीहरूले चाहिँ लाइफमा चाहिँ राइट डिसिजन गर्न पनि जरुरी छ। हामीहरू चाहिँ अलि लाउरे बन्ने मात्रै सपना नदेख्यौँ, ब्रिटिस आर्मी बन्ने, फ्रेन्च आर्मी बन्ने, सिङ्गापुर पुलिस बन्ने, इन्डियन आर्मी बन्ने त्यस्तो सपना मात्रै नदेख्यौँ। आफ्नो क्यापाबिलिटीलाई पनि पहिचान गरौँ र लाइफमा राइट डिसिजन गरौँ। तपाईँहरूको डिसिजनले नै तपाईँहरूको डेस्टिनीलाई चाहिँ मार्गदर्शन गर्छ र तपाईँहरू सफल बन्ने नबन्ने चाहिँ त्यसैले नै डिसाइड गर्छ। सो तपाईँहरूलाई भन्नु चाहिँ यही थियो। Thank you so much.